आदरणीय दर्शकवृन्द, स्वागत अनि नमस्कार। पछिल्लो समय चितवनमा एकपछि अर्को घटनाहरू बाहिरिने क्रम जारी रहेका बेला फेरि पनि पूर्वी नवलपरासीको गैडाकोट 4 की 21 वर्षीय बिना सापकोटा गत असार 14 गतेदेखि हराइरहेको समाचार फेरि पनि बाहिरिएको छ। यसले चितवनमा जुन घटनाहरू बारम्बार दोहोरिरहेका छन्, यसले चितवनलाई नै अलिकति सशङ्कित बनाउने वातावरण पनि बनिरहेको छ। यसै सन्दर्भमा हराएको 11औं दिनसम्म पनि फेला नपरेकी गैडाकोटकी बिना सापकोटाका पितासँग आज हामी कुरा गर्नेछौँ। माताको अवस्था हामीले देखाइरहेका छौँ दृश्यमा। माताको अवस्थाका कारणले गर्दाखेरि जुन दृश्य हामीले देखिरहेका छौँ यसले सोच्न बाध्य पुर्याउँछ, हरेक मातापितालाई सोच्न बाध्य पुर्याउने छ र यस्ता घटनाले हरेक परिवारलाई सशङ्कित बनाउँदै आएको घटनाले पनि हामीलाई अलिकति शोकाकुल बनाएको छ। यसै सन्दर्भमा उहाँका पितासँग हामी कुरा गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो जयेश्वर सापकोटा।
जस्तो 11औं दिनदेखि तपाईँकी छोरी, आज 10औं दिनदेखि तपाईँकी छोरी हराइराख्नु भएको छ।
10 दिन आज।
यो सन्दर्भमा तपाईँहरूले प्रहरीलाई पनि उजुरी दिइसक्नु भएको छ। के भन्छ त प्रहरीले? यहाँबाटै सुरु गरौँ।
प्रहरीले त अब सँगसँगै गएर नि हामीले खोजिरहेछौँ, अहिले भर्खर नि यहीँ आउनुभएको छ, गर्नुभयो, गरिराख्नु भएको जस्तो लाग्छ।
हजुर,
तर अब यसको जड कहाँबाट कसरी भयो भन्ने अझ पत्ता लगाउन सक्नुभएको छैन।
घटनाको वास्तविक वातावरण के हो अथवा कसरी भयो भन्ने कुरो न तपाईँहरूलाई जानकारी छ न त प्रहरीलाई नै जानकारी छ। यही हो यथार्थ।
घटनाको वास्तविकता भनेको अब यहाँ त्यो बाबु 14 गते 2 बजे आएको थियो।
हजुर
14 गते 2 बजे आएपछि यहाँ बसेर खाजासाजा खाइयो सँगै,
हजुर, तपाईँहरूको चिनजान पुरानै हो उहाँसँग?
चिनजान थियो लगभग 70-75 दिनबाट मैले पनि राम्रोसँग जान्थेँ।
हजुर हजुर
अनि खाएपछि चिया पिइयो 4:30 बजीतिर।
हजुर
चिया पिएबाट आधा घन्टाको लागि बाहिर यसो जान्छौँ है बुवा, आधा घन्टामा आउँछु भनेर छोरी यहाँबाट घरबाट निस्क्या हो।
हजुर, दुवैजना सँगै निक्लिनु।
दुवैजना सँगै निस्किसकेपछि अब यहाँबाट आधा घन्टाको जानको जड के रहेछ भनेदेखि उसको प्रवेशको मोबाइलमा मेसेज आएछ।
हजुर हजुर हजुर
मेसेजमा अर्को केटीले के लेखेर पठायो, उसलाई डाउट लाएर यो को हो भनेर सोधेछ छोरीले।
हजुर
सोद्धाखेरि यो मेरो सँगै पढ्दादेखिको साथी हो,
हजुर
सँगै पढेको मेरो साथी हो, अरू केही होइन भन्ने जस्तो कुरो गर्दा उसलाई के डाउट लाग्यो, योसँग मलाई भेट गराइ भनेछ छोरीले।
हजुर हजुर
भेट गराइ भनेपछि ल भेट गराउँछु भन्ने कुरो भएछ उसको। अनि उसले मेरो छोरीले त्यो कुसुम ढकाललाई फोन गरेछ।
हजुर।
कुसुम ढकाललाई फोन गरिसकेपछि एकछिन बहिनी तिमी मसँग भेट
कुसुम ढकाल भनेको व्यक्ति त्यो हो जसको म्यासेज केटाको मोबाइलमा आएको थियो, होइन त?
आएको थियो हजुर।
हजुर हजुर
अनि एकछिनको लागि तिमी मसँग आउन सक्छौ, टाइम कतिको छ भनेर छोरीले सोधिछ।
हजुर
छोरीले सोधेपछि म आउन सक्दिनँ, तिमी यहीँ आऊ भन्ने कुरो उसले गरेछ।
हजुर
उसले गरेपछि जब प्रवेश गणेश र छोरी त्यो केटीको घरमा पुगे।
हजुर।
केटीको घरमा पुगेपछि यो
त्यो ठाउँ कुन हो जुन केटीको घरमा पुग्यो भनेर तपाईँले भनिरहेको ठाउँ? यहाँबाट नजिकै नै हो, कति 2-3 किलोमिटर आसपास?
नजिकै नै हो भरतपुर, यहाँबाट होइन 8-9 किलोमिटर जति पर्छ, 7 चितवन।
8-9 किलोमिटर चितवनमै पर्यो। हजुर
अनि त्यहाँ गइसकेपछि हजुरको प्रवेशलाई साइडमा राखेर ऊ केटीलाई ल्याएर एक ठाउँमा दुइटाले कुरो गरेछन् आफ्नो, अब के कुरो गरे त्यही म्यासेजको बारेमा होला।
हजुर हजुर हजुर
गरिसकेपछि मेरो छोरी ढलेछ त्यहाँ चक्कर आएर, त्यहाँ ढलेछ।
हजुर हजुर
ढलेपछि उनीहरूले उठाएर घरको कोठाभित्र लगे।
हजुर
कोठाभित्र लगिसकेपछि उसको आमाले फुफा गर्ने के के भनेर धुप किन्न त्यो प्रवेशलाई उसको भाइलाई को कोलाई पसल पठाएछ।
हजुर
पसल पठाइसकेपछि लगभग 7-8 मिनटको ग्यापमा छोरी थोरै आँखा खोलो।
हजुर हजुर
खोलेपछि प्रवेशले मलाई फोन गर्यो, बुवा छोरी ढल्यो के भयो भनेर फोन गर्यो उसले।
हजुर हजुर हजुर
फोन गरिसकेपछि मैले भने या स्कुटीमा कहीँ पल्ट्यौ कि तिमीहरू, के भयो, कुनै टेन्सन भयो कि के भयो, किन पल्ट्यौ, के भएर तनाव भएर ढल्यो, त्यस्तै त कहिल्यै पनि छोरी ढलेको थिएन, के भएर ढल्यो त्यस्तो एकैचोटि भन्दा उसले त्यो केही यताउति बताउने कुरो त भएन।
हजुर हजुर हजुर
अनि छोरी र त्यो त्यहाँबाट उठिसक्यो।
हजुर
उठेपछि बिस्तारै बिस्तारै त बाहिर निस्क्यो। बाहिर निस्कँदा अलिकति मानसिक सन्तुलन ऊ भयो जस्तो त्यहाँको छिमेकीलाई हामी गएर बुझ्दा यस्तो अलिकति ऊ आफू त्यस्तै पाराले बाहिर निस्केर छोरी हिँड्यो।
हजुर हजुर
छोरी हिँड्दाखेरि अलि ओह्रायो, लगभग 50 मिटरभन्दा यता आएपछि एउटा घर छ त्यहाँ चोकको आडामा।
हजुर
घरको आडामा आएपछि यसरी इसाराले पानी पानी भनेर थुचुक्क यसरी बसेको थियो अरे सिधै त्यो दिवारको आडामा बसेपछि।
हजुर
अनि एकछिनपछि अब त्यहाँ पानी त उसले पनि दिएन होला, कहाँबाट ल्याउने, एकछिन बसेर अलिकति फ्रेस भएपछि त्यहाँबाट उठेर हिँडेछ।
हजुर हजुर
हिँडेर यता अगाडि आएपछि एउटा पसलमा मास्क किनेछ, 100 रुपियाँ भिजेको नोट दिएर मास्क लाएछ।
हजुर हजुर
लाएपछि उसलाई प्रवेशलाई I hit you भनेर कराएर त्यहाँबाट हिँड्न लाग्दा उसले यसरी बजाएछ एक चड्कन, उसलाई प्रवेशले बजाएछ।
हजुर। प्रवेशले। हजुर हजुर
अनि बजाएपछि जो मेरो छोरीको फुटेको मोबाइल पनि त्यसैको साथमा बोकेको रहेछ, छोरीसँग मोबाइल त छैन।
हजुर
नभएपछि अलि पर आएर एउटा घरमा त्यो नानीसँग एककल बाबालाई फोन गर्छु, मोबाइल देऊ न बाबु भनेर मागेछ।
हजुर
मागेपछि उसले सानो मोबाइल हो साउन्ड राम्रो आउँदैन, गर्नु दिदी भनेर दिएछ।
हजुर
गरेपछि लगभग 11 सेकेन्ड कि त्यत्रो 17 सेकेन्डमा पुलिस प्रशासनमा पनि रिपोर्ट छ।
हजुर
बाबा आधा घन्टामा म आउँछु, टेन्सन नगर्नु भनेर उसले गर्यो। अनि जस्ट त्यसको एकछिनमा हिँड्दै गयो, हिँड्दै जाँदा चोकमा पुग्यो। मैले परवेशलाई बारम्बार फोन गरिरहेको छु, मलाई त तनाव भयो, कल मेरो वहीँ छँदैछ, छोरी केही होला यताउति टेन्सनमा गिर्यो, यहाँबाट जस्तो जिम्मेवारीले लिएर गएको त्यसरी ल्याएर बुझाऊ, नत्र कुन ठाउँमा म आउँछु भन्दा ठाउँको नाम पनि मलाई थाहा छैन भनौँ।
हजुर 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 हजुर
ऊ 3-4 वर्षबाट ऊ कुसुमसँग सम्पर्कमा जाने आउने, उसलाई त्यहाँबाट ल्याउने गरेको ठाउँ 3 वर्षसँग जाने ठाउँ त जसलाई पनि थाहा हुन्छ, गइराखिएछ भने त्यहाँ होइन, त्यो ठाउँको नाम पनि उसलाई थाहा भएन।
हजुर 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 हजुर
अनि त्यहाँबाट बाहिर आएपछि त्यो छोरीले जब मलाई कन्ट्याक्ट गरेर ऊ हिँड्दैछ, हिँड्दै गएपछि एउटा चोकमा पसल छ, खाजासाजाको पसल, सानसानो पसल छ।
हजुर हजुर हजुर
त्यो पसलमा पुगेपछि उसले उठी उठी बियर खाएर यसरी बियर खाने, यसरी फोन घुमाउने अनि चुरोट तान्ने गरिराखेको रहेछ केटाले, गरिराखेको रहेछ।
हजुर। केटाले चाहिँ। हजुर
मेरो छोरी नबोलिकन त्यो बाटो यता अगाडि लागेछ।
हजुर
लागेपछि उसले 3-4 चोटिसँग ए पागल पर्खी पागल पर्खी भनेर बोलाएर चाहिँ, तर छोरीले हेरेको रहन्छ।
हजुर
नहेरेपछि त्यहाँबाट अगाडि लागेपछि छोरीको सम्पर्क पनि मसँग भएन, त्यहाँको टोलवासीले पनि कसैले देखेनन्।
हजुर हजुर हजुर
नदेखेपछि एकैचोटि अब मैले त फोन गरिरहेको छु, आउँदैछु बुवा, म ल्याउँदैछु भनिरहेको छ बिचा बिचमा।
हजुर
त्यस्तै गर्दा गर्दै अलिकति टाइम गयो। अब यहाँबाट जाम भने नि कहाँ जाने, ठाउँको नामै थाहा छैन मलाई।
हजुर हजुर हजुर
अनि त्यहाँबाट आयो, आएपछि हजुरको 24 कोटी आयो, लगभग 7:50 या 45को हाराहारीमा 24 कोटी आयो साँझको।
हजुर। साँझको। हजुर
त्यहाँ आएपछि उसको भनाइ मात्रै एक हो, हामी त कोही देख्ने भएन, उसैले भनेको बयान हामीले सुन्दा।
हजुर हजुर
अनि त्यहाँ आएपछि एकछिन बस है नानी, म यतापट्टि एटिएममा गएर आउँछु भनेर ऊ गएको अरे।
हजुर
आउँदा नानी छैन भनेर मलाई फोन गर्यो।
हजुर
नानी छैन भनेर फोन गर्न त्यो मैले त उहाँ ढल्ने बित्तिकै उसलाई भनिसकेको थिएँ, 15,000 लाग्यो भने म तिर्छु, नानी अहिले टेन्सनमा छ, एउटा गाडीमा हालेर सिधा घर लिएर आऊ।
हजुर हजुर हजुर
लिएर आऊ भन्दा टेन्सन नमान्नु बुवा, म ल्याउँछु, हजुरले टेन्सन नमान्नु भनिरहेछ।
हजुर
अनि त्यो भनेपछि त्यहाँ एटिएममा गयो, गएर आएपछि छोरी हरायो भन्ने, यहाँ म एटिएममा छिर्न गएको थिएँ, त्यहाँबाट छोरी हरायो भन्ने उसको कुरो भयो।
हजुर
अनि त्यहीँ उसले फेरि एउटा स्कुटी पनि अरू साथीको मागेर ल्याएर चाहिँ जुन दिन यहाँ छोरीलाई लिन आयो, तर उसको घरमा अलरेडी एउटा बाइक स्कुटी छँदैछ दाइ बुवाको, ऊ त अहिले बाहिरबाट आएको लन्डनबाट छ।
हजुर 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 हजुर
घरको नले साथीको ल्याउने, स्कुटी 24 कोटीबाट उनीहरूलाई बोलाएर आपस दिने।
हजुर।
अनि ऊ एटिएममा पैसा हामीले ब्याङ्कमा हिजो पुलिस प्रशासनसित सँगसँगै गएर चेक गरियो, त्यहाँबाट पैसा निकालेको रिपोर्ट नआउने, पैसा निकालिएको छैन, कार्ड छैन, कार्ड हालेको छ, नम्बर पनि थिचिएको छ, तर पैसा निक्लिएको छैन, कार्ड मात्रै फालेको छ।
पैसा निकालेको रहन्छ त्यसो भए। ए हजुर हजुर हजुर।
पछि पैसा निक्लिएको छ, निक्लिएको छैन।
ए हजुर हजुर
त्यो पछि अब उसँग कोही कन्ट्याक्ट भएन। अहिले हामी सबै खोजी गरिरहेछौँ, पुलिस प्रशासन हामी गाम छिमेक भएर सबै एकजुट भएर खोजिरहेछौँ।
हजुर हजुर।
अहिलेसम्म छोरीको नापत्ता छ। अब उहाँसँग
जब तपाईँकी छोरी ढलिन् त्यसपछि तपाईँकी छोरीलाई उपचारको लागि भनेर कुनै घरमा पुर्याइयो, त्यो घर चाहिँ प्रवेशको आफ्नै घर थियो या अरू कसैको?
आफ्नो घर थियो, उसको गर्लफ्रेन्डको दोस्रो जो कुसुम ढकालको घर थियो,
ए त्यो घरभित्र हालेर उपचार गरेर पछि होस आएपछि त्यहाँबाट बाहिर निक्लिएको।
बाहिर निस्क्यो।
ए अनि पछिल्लो समय जुन प्रहरीले खोजी कार्य गरेको 10औँ दिन पनि आज फेला पारेको छैन भन्नुहुन्छ, प्रहरीले तपाईँहरूलाई कस्तो खालको आश्वासन दिइरहेको छ अथवा के भनिरहेको अवस्था छ अहिले?
हजुरहरू नि खोज्नु, हामी पनि यसमा एकदम सक्रिय भएर लागिरहेछौँ।
हजुर
फेला पर्छ, नआत्तिनु भनेर अहिले भर्खरै पनि मम्मीलाई एकछिन त्यहाँ बसेर सम्झाएर यहाँबाट दुईवटा इन्सपेक्टर आउनुभएको थियो, त्यो हाम्रो जसले केस हेर्नुभएको छ भनेर सम्झाएर जानुभएको छ।
हजुर
अब हेरिराख्नु भएको छ। एउटा थोरै मिस्टेक के भएछ भने फुटेज क्यामेरा हेर्नु हामी त्यो 7 दिनभन्दा अगाडि नै हेर्नुपर्ने रहेछ, 7 दिनपछि त्यो अटोमेटिक डिलिट भएर जाँदो रहेछ।
हजुर हजुर हजुर
हिजो पुष्पाञ्जलीमा पनि मलाई लगेर सँगै हेराउनु भयो, हेर्दाखेरि त्यो ठ्याक्क 10 बजे 14 गते 10 बजे रातिभन्दा पछाडिको देखायो, हामीलाई चाहिएको अगाडिको हो, त्यो हेरेर केही अर्थ भएन।
हजुर हजुर हजुर
अब जो नगरपालिकाले हालेका 4वटा क्यामेरा छ 24 कोटी चोकमा, ती चारवटै खराब रहेछन्, तिनमा केही पनि देखिएन।
हजुर भनेपछि प्रहरीले क्यामेराको फुटेज नहेर्नु, 7 दिनभन्दा अगाडि त्यो फुटेज नहेर्नु गल्ती भयो भनेर स्वीकार गरेको अवस्था छ।
त्यो अलिकति त्यो नहेर्नाले उहाँहरूलाई त स्वीकार मैले पनि केही भनेको छैन खासै, हेर्दै हुनुहुन्छ भनेर आफू त छोरी खोज्नतिर लाग्यो। तर अहिले सबै बुझ्दा हेर्दा त्योभन्दा पहिला हेर्नु पाएको भए कहीँ देखिन्थ्यो कि प्रष्ट त्यहाँ हिँडेहरूको 24 कोटी आएको थियो कि आएको थिएन। छोरी त वहीँ चोकबाटै उतैबाट गायब भइरहेछ, अहिलेसम्म कहीँ प्रवेश देखिएछ, त्यहाँ एटिएममा पनि देखिएछ, यस्तो पुरै रक्सीले पनि फिट्टु छ, क्यामेराले बताइरहेछ, यहाँ आउँदा पनि रक्सीले फिट्छ। गैँडाकोट पुलिस थानामा मैले फोन गरेर पठाउँदा पनि उहाँहरूलाई पनि थाहा छ रक्सी पिइराखेको पुरै तालमा छ। त्यो भएर अब त्यहाँ उसले के गर्यो, या त कुसुम र प्रवेशको दुइटाको सल्लाहले मेरो छोरीलाई त्यहाँबाट गायब बनाए या कतै फालिदिए, के गरे, अहिलेसम्म दसौँ दिन बित्दा नि मेरो छोरीको कोही
जस्तो तपाईँले भनेका जुन प्रवेश छन् उनको जस्तो उनले चाहिँ कस्तो खालको बयान दिएका छन् अथवा उनले के भनिरहेका छन्, उनलाई के अवस्थामा छ, पक्राउ गरिएको छ कि छैन, के छ
पक्राउ गरिएछ, ऊ भित्रै छ। उसको बयान त अब पुलिस प्रशासनबाट उतै लिइराख्नु भयो होला, हामी खोज त छोरीकै खोजीमा लागिरहेछौँ होइन, उताबाट लिनुभयो होला, के बयान दिएछ वहीँ होला नि त, मलाई त्यति पुरै जानकारी भएन।
तपाईँहरूलाई के भइरहेको छ भन्ने अपडेट अथवा यस्तो हुँदैछ, प्रगति यो छ भन्ने प्रहरीले जानकारी गराएको छैन?
सोधपुछ गरेका छौँ, उसँग पनि हामीले जतासुकैबाट आफ्नो तरिकाले छानबिन गरेका छौँ, नआत्तिनु पत्ता लाग्छ भन्दै हुनुहुन्छ।
जस्तो 4 वर्षदेखि तपाईँकी छोरी र प्रवेशको सम्बन्ध तपाईँहरूलाई जानकारी नै छ भनेपछि तपाईँहरूलाई त्यो केटा चाहिँ सही थियो अथवा गलत थियो भन्ने त्यस्तो कुनै शङ्का, कुनै दिन शङ्का गर्नुपर्ने ठाउँ रह्यो अथवा रहेन?
त्यो शङ्का त अब जब उनीहरू दुइटै आपसमा एउटाले अर्कोलाई चाहन्छ भने कसैको खुसी खोज्न त मिल्दैन, खुसी खोज्न नमिल्ने भएपछि किन भन्दा मेरो छोरीलाई सोद्धा पनि ठिक छ बुवा म चाहन्छु भनिसकेपछि मैले त छोरीको खुसी खोज्नु त त्यति उचित भएन। उनीहरू दुइटाको अब म उनीहरूकै खुसी न मेरो खुसी हो भनेर म रेडी पोजिसनमा थिएँ,
भनेपछि जुन छोरीका खुसीका लागि तपाईँहरूले गरेको त्याग चाहिँ आज त्यसले चाहिँ आज ज्यान लियो छोरीको, अथवा छोरी बेपत्ता बनायो होइन त?
बनायो।
जिउँदै छ अथवा मृत्यु भइसक्यो के लाग्छ तपाईँहरूलाई?
अहिले त्यो अब अहिलेसम्म पत्ता केही चलेको छैन, के कुन अवस्थामा केमा छ। लगभग मलाई जहाँसम्म लाग्छ छोरीलाई बन्देज बनाएर कतै राखेको छ कि जस्तो लाग्छ।
प्रवेश र उसको टोलीले बन्देज बनाएर राखेको जस्तो शङ्का तपाईँहरूलाई लाग्छ?
10-10 दिनसम्म नभेट्नु भनेको अरू के सोच्नु, छोरी त केही पनि भेटिएन नि मेरो, न खबर न केही। 10-10 दिनसम्म नभेटिँदा त या त उनीहरू केटी पक्षको र ऊ मिलेर कतै बन्देज बनायो कि अब त्यो त त्यहाँ जसले पनि सही मान्छे हुन्छ भने त एउटा दुई दुईवटा केटीसँग बराबर माया गरेर ऊ केटीलाई लगेर अर्को केटीसँग जुदाउने भनेको कत्रो कुरो होला भन्नु त। ऊ एउटा फोन मार्फत फोन गरेको थाहा पायो भने त घर बुढाबुढी अर्को साथी रिसाएर झगडा गरेर बाटोबाट हिँड्छ भने एउटै केटाले दुई केटीसँग बराबर माया गरेर उसँग मैले केही गरेको छैन पढ्दाको साथी हो भनेर लर जुदाउनु, छोरी त्यहाँ गिर्नु, छोरीको मोबाइल फुटेको उसका जेबमा भेटिनु, अनि जो उसलाई छोडेर त्यागेर त आइहिँड्यौ भनेर छोरी त्यहाँबाट हिँडेको सबै त्यहाँको टोलवासीले भनेर अर्कैको मोबाइलबाट खबर गरेर नआत्तिनु बाबा म आउँछु भन्नु, 24 कोटी आएर एउटा एटिएमको नाटक गर्नु, यो सबै हेर्दाखेरि जहाँसम्म लाग्छ उनीहरूकै षड्यन्त्रमा परेको छ छोरी भन्ने।
यो षड्यन्त्र तपाईँले भनिराख्नु भएको छ, जस्तो उहाँहरूले चाहिँ छोरीको मानसिक अवस्था ठिक भएन होसमा आइसकेपछि भनेर जानकारी गराउनु भयो, तर तपाईँसँग 12-13 सेकेन्ड 17 सेकेन्ड कुरा पनि गर्नुभयो तपाईँको छोरीले, त्यो अवस्थामा तपाईँले त्यो फिल गर्नुभयो कि गर्नु भएन?
अलिकति मानसिक
के लाग्यो तपाईँलाई?
त्यो अवस्थामा एकदम हामी बाउ छोरीको एक आपसमा बढी अलिकति माया भएर बाउ आत्तिन्छ भनेर उसले बाबा म आउँदैछु टेन्सन नगर्नु भनेर त्यति भनौँ, त्यही शब्द भनौँ राखो, आधा घन्टा
हजुर, भनेपछि त्यो शब्दमा कतै पनि मानसिकता अथवा विचलन भएको तपाईँले स्रोत फेला पार्नु भएन, सहज रूपमै कुरा गर्नुभएको थियो तपाईँको छोरीले,
शब्द अलिकति सधैँ बोलिन्छ त्यस्तो खालको शब्द थिएन, अलिकति छिटो हडबडाएर बोले जस्तो थियो,
भाग्दै गरे जस्तो अथवा लुक्दै गरे जस्तो केही?
भाग्दै गरे जस्तो होइन। बोल्दाखेरि जस्तो मान्छे अलिक टेन्सनमा बोल्छ नि, कुनै कुनै पीडामा बोल्छ, खुसीमा र पीडामा बोलाइ छुट्टै हुन्छ नि त।
हजुर हजुर
हामी 21 वर्षसम्म त्यो छोरीलाई काखमा लिएर हुर्काइयो भनेपछि उसको बोलीमा त हामीलाई अनुभव छ नि त कस्तो बोल्छ भन्ने।
हजुर।
ऊ अलिकति टेन्सन भएर बोले जस्तो आत्तिएर बोलेको थियो। 11-12 सेकेन्ड 17 सेकेन्ड कति बोलेको छ त्यहीँ रिपोर्ट छ पुलिस प्रशासनमा।
जस्तो प्रवेश त पक्राउ परिसक्नु भएको छ, उहाँका मातापितालाई पनि यो जानकारी थियो प्रवेश र तपाईँकी छोरीको सम्बन्ध छ, यिनीहरूको अब भोलिका दिनमा फेरि पनि लगनगाठो गाँसिदिनुपर्छ भन्ने सम्बन्धमा तपाईँहरू लगभग लगभग आपसी समझदारीमै हुनुहुन्थ्यो होइन?
लगभग उनीहरूलाई पनि थाहा थियो, हामीलाई पनि थाहा थियो।
हजुर।
अहिले उहाँहरूको भनाइ के छ? तपाईँहरूले कुरा गर्नुभएको छ?
अहिले लगभग प्रवेश बिहा गर्नमा राजी खुसी थियो। ऊ यहाँ आएर मसँग बसेर उसले उसँग सोधपुछ सबै गर्दाखेरि ऊ राजी थियो, तर घरको परिवार चाहिँ अहिले 1-2 वर्ष बिहा नगर्ने भन्ने हिसाब किताबमा भएको उहीबाट थाहा पाएको मैले, प्रवेशबाट। उसले त अहिले मेरो छोरीको नागरिकता शुद्ध उसको घरमा छ।
ए, भनेपछि जुन केटीलाई भेट्न गएकी थिइन् तपाईँकी छोरी र प्रवेश, त्यो केटीकै कारणले गर्दाखेरि छोरी बेपत्ता भयो र आज 11औँ दिनसम्म पनि फेला परेको छैन। यही हो सत्य, होइन त?
यही हो।
कणेल जो हुन्छ त प्रवेश कणेल, उहाँहरूले नै बेपत्ता बनाएको आशंका तपाईँलाई छ।
उनीहरू नै मिलिजुली अब कसले बनायो अरू या यो स्कुटीवाला केटाहरू पनि अब त 24 कोटीबाट अपस छन् दुईजना। अब ती दुईटा प्रवेश अनि यही कुसुम ढकाल, मलाई जहाँसम्म शङ्का लाग्छ यिनीहरू नै बिच कुनै षड्यन्त्र त छ।
प्रहरीसँग कुरा गर्नुभयो, प्रहरीले खोज्दैछौँ भनिरहेको छ। अलिकति 11औँ दिन भइसकेको अवस्था छ, अहिले पनि प्रहरीले खोज्दैछौँ मात्रै भन्छ, अथवा केही नयाँ अपडेट, यो यस्तो अवस्था हामी अलिकति खुसी मनाउँ अथवा दुःख मनाउँ, यो अवस्था छ, हामीले यहाँसम्म चाहिँ अपडेट लियौँ अथवा यो अवस्थासम्म छ, तपाईँकी छोरी जिउँदै छिन्, हामी फेला पार्ने बाटोमा छौँ भनेर प्रहरीले त्यस्तो केही अलिकति तपाईँहरूलाई सान्त्वना दिएको अवस्था छ या छैन? के छ?
छ। अहिले लगभग 1 घन्टा आएर बस्नुभयो यहीँ। मम्मीलाई यस्तो बेहोस भएको थाहा पाउनुभयो होला, उहाँबाट आएर सोधेर नआत्तिनु, हामी एकदम लागि परेका छौँ, खोज्छौँ, नानीलाई जसरी पनि भेट्टाएर छोड्छौँ भनेर यहीँ भनेर जानुभएको छ, लागि पर्नुभएको छ उहाँहरू त।
आशा छ छोरी भेटिनुहुन्छ तपाईँलाई पनि?
मलाई पनि जहाँसम्म लाग्छ अब उनीहरूले कहीँ बन्देज गरेर राखेको भए त मेरो छोरी भेटिन्छ नि त। अहिले कन्ट्याक्टमै छैन, केही छैन, छोरी भेटिएको पनि छैन, एकल फोन पनि छैन भनेपछि त ऊ त एकदम कठिनाइमा छ, बन्देजमा छ। बन्देजमा भएपछि त उनीहरूले कहाँ लगेर कुन अवस्थामा राखेका छन् भन्ने त उनीहरूले पोल नखोलिकन त थाहा हुने कुरो भएन।
आधी घन्टाको लागि जान्छु बाबा, त्यसपछि फर्केर आउँछु भनेकै छोरीको फोन सम्पर्क अथवा अभिव्यक्ति भनेको तपाईँले त्यही 17 सेकेन्ड मात्रै फोनमा आत्तिएको अवस्थामा सुन्नुभयो, त्यसपछि कुनै खोज खबर केही छैन है?
केही छैन, अहिले खोज खबर छैन, यस्तो हालत छ घरको।
भेटाउँछु भन्नेमा आशा अझै पनि तपाईँलाई जीवित नै छ, तपाईँको परिवारलाई जीवित नै छ।
म त आज अलि हिँड्न नसकेर घर बसेको हो, नत्र मेरो छोरीको खोजीमा मात्रै दौडिरहेको छु। म कहिले बुटोल पुगेको छु, कहिले भैरवा पुगेको छु, कहिले त्यस्तै यहाँ देखेँ भन्छ उहाँ पुगेको छु, कहिले नारायणी पारी चौतारामा त्यो दाउरा निकाल्ने ठाउँ दाउरा समेल्ने दाईहरूले यहाँ तिम्रो छोरी जस्तै देखेँ बाबु भनेर भन्दा यहीँ पुगेका छौँ, जहाँ जहाँ बोलेको छ वहीँ वहीँ पुगेका छौँ। अनि अर्को एउटा बिन्ती मेरो सबै दर्शकलाई के छ भने यस्तो झुट आर्चना दिएर जब पीडित परे भएको मान्छेलाई झुटो बोलेर यसो नगरिदिनु होला कसैलाई पनि। मलाई त दुई चार फेरि धोका दिइसक्नुभयो, अरूलाई नदिनु होला र अरू
गलत गलत जानकारी दिएर तपाईँलाई कुदाउने काम चाहिँ नगरिदिनु पर्यो दर्शकले भन्ने तपाईँको।
सही भावना भएको मान्छेले त यति पीडितमा घर परिवार छन् भनेपछि त्यो छोरीलाई समातेर या फकाएर फुलाएर राखेर या सत्य मान्छे भए घरमै पुऱ्याइदिन्छ।
हजुर,
घरमै पुऱ्याए पनि 15,000 यहाँ लाम्दा ल्याएको छ भने म 30,000 दिन तयार मेरो छोरीको लागि घरमा पुऱ्याइदिनलाई। भाडा 15,000 लागेछ भने 15,000 म उनलाई खुसीको लागि 30,000 दिन पनि तयार छु। नत्र जहाँ छ मेरो छोरी जहाँ भेटिन्छ त्यहीँ समातेर या थुनेर बन्देज गराएर राखेर मलाई एककल गरिदिनु होला। म जति बेला जुन बेला हजुरको कलाम छ त्यहीँ घरबाट निस्केर हिँड्न।
पक्कै पनि एउटा पीडित परिवारको पीडित बुवाको आग्रह पनि हो यो। दर्शकहरू, तपाईँहरूले यो चेलीलाई जहाँ भेट्नुहुन्छ पक्कै पनि नजिकको प्रहरी कार्यालय पनि हुन्छ अथवा तपाईँहरूले त्यहीँ पनि फकाइ फुल्याइ राखेर यो तस्बिर तपाईँहरूलाई हामीले जुन देखाइरहेका छौँ यो तस्बिर राम्रोसँग हेरेर ती चेलीलाई तपाईँहरूको पनि धर्म हुन्छ। पक्कै पनि हरेक नागरिक देशको बिना वर्दीको प्रहरी हो, तपाईँहरू आफैले पनि यी चेलीलाई उद्धार गरिदिन सक्नुहुन्छ। यो एउटा पीडित बुवाको रोदन पनि हो र आग्रह पनि हो। यो तपाईँहरूले पनि एउटा धर्म निर्वाह गर्नुहुनेछ। बुवाले अरू केही भन्नुहुन्छ अन्तिममा?
मेरो यही हो हजुर, अरू केही छैन। जसरी हुन्छ मेरो छोरी खोजिदिनु, सबै मिलेर छोरी पाइयोस्। मेरो पीडा भनेको त्यही छोरीकै मात्रै छ अहिले दिमागमा। छोरी जसरी हुन्छ मेरो छोरी भेट्टाउनु पाऊँ।
पक्कै पनि तपाईँको छोरी अवश्य पनि फेला पर्ने नै छिन्। तपाईँले जुन गुहार गरिराख्नु भएको छ जनतासँग, दर्शकहरूसँग, उहाँहरूले पनि पहल गर्नु नै हुनेछ। समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
नमस्ते।